नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज चाहिँ मेरो आमा काकी आउनुभएको छ मेरो घरमा। हामी चाहिँ यहाँ कौसीमा गफ गर्दै बसिरहेको छौँ।
यहाँ चाहिँ मेरो आफ्नै कौशिकमा फलेको सिमीको तरकारी मैले यहाँ रेडी गरेर राखेको छु। अब यो सिमीको तरकारी बनाउने, मैले टिपेको चाहिँ भिडियो बनाउन पाइनँ, केलाइसकेको छु। यहाँ भयो मसरुमको सुकुटी, यहाँ बोडी। आज चाहिँ म यो तरकारीहरू बनाउन गइरहेको छु। साथीहरू, म चाहिँ यहाँ तरकारी पकाउन लागेको छु, सिमीको तरकारी, घरकै सिमीको। अब यसमा म मेथी हाल्छु। मेथी पछि प्याज र खोर्सानी, हाल्दैछु। यहाँ चाहिँ मैले आलु र च्याउ रेडी गरेर राखेको छु। पहिला यो आलु र च्याउ मजाले हल्का भुट्ने अनि मात्रै सिमी हाल्ने। अब आलु र प्याज हालिदिन्छु। अब यसमा थोरै बेसार, यो चाहिँ च्याउको सुकुटी हो। अब म यसमा सिमी, यो छोटो खाले सिमी हो, यसमा चाहिँ गेडाहरू प्रशस्त छ। मलाई चाहिँ गेडा भएकै मनपर्छ। लामो सिमी चाहिँ अस्ति पकाइसकेँ, यो छोटो सिमी छुट्टै राखेको छु। अब यो सानो खाले सिमी चाहिँ अहिले पकाउन थालेको मैले। अब यसमा नुन पनि हल्का स्वाद अनुसार, अब यो माथि हालिदिन्छु सिमी। यसलाई हल्का चलाएर छोपेर पछि अब यसमा मसलाहरू राख्ने। जिरा धनियाँको पाउडर, धुलो खुर्सानी, गोलभेडा, यो अदुवा लसुनको पेस्ट, धनियाँको पाउडर, गोलभेडा, लसुन अदुवाको पेस्ट, हल्का धुलो खोर्सानी सबै हालेर अब म चलाउँदैछु यसलाई मजाले मजाले चलाउने। अनि ग्यास अलिक हल्का सानो मिडियम बनाएर यसलाई छोपी छोपी पकाउने। यो घरको अर्ग्यानिक सिमी, च्याउको सुकुटी, आलु। अब यसलाई एकछिन छोपिदिन्छु।
साथीहरू, सिमीको तरकारी पनि रेडी भयो। साथीहरू, यो तलको सिमी लास्ट लास्ट भइसक्यो सबै खाएर। हेर्नु न, किराले खाएर यस्तो प्वालै प्वाल भएको। अब यसलाई सुकाएर दाल बनाउनु पर्छ गेडा। अब छान्ने यो लास्ट सिमी हो। अब अलिअलि फुल फुलिरहेछ, त्यही भएर बोट राखेको। अब 10-15 दिन नभए एक यो महिनाभरि राखेर बोट पनि निकालिदिनु पर्छ। यो सानो खाले चाहिँ फुलिरहेछ, त्यही भएर बोट ननिकालेको। यो तलबाट लिएर आएको हामीले। अब आजलाई यति नै टिपेको। अब फेरि हप्ता दिन भएपछि फेरि अलिअलि खोज्नुपर्छ अनि तरकारी खानुपर्छ। अब यस्तै छ साथीहरू, के गर्नु, सबै किराले खाएर पोहोर त यस्तो सुकेको मात्रै हामीले 2-3 किलो जति गेडा बनाएको जम्मा गरेको थियौँ, सुकेको नभेट्ने ठाउँको। यस्तो छ। यसपालि त बोटमै किरा लागेर सबै के भयो। यो सिमीलाई औषधि हाल्दैनौँ हामी, हाल्यो भने गाईको गौत ल्याएर छर्किन्छौँ, त्यति हो। विषादीहरू केही युज गरेको छैन। यो सिमी त हामीले तल
बिरुवा लानुपर्छ होला एउटा।
अँ बिरुवा लानुपर्छ होला। कस्तो मजाले फलेर छ, थुप्रै पो फलेर छ त। ओहो, साग पनि रहेछ, साग पनि रहेछ, रायाको फुल,
यो टिपेर खाइसक्यो। यो साग त पहिलो लटी अस्ति टिपेको।
लालपाते फुल।
फुल पनि रहेछ, कस्तो राम्रो। लालुपाते फुल पनि रहेछ।
जाई फले के अरे बेली कि जाई
लालुपाते फुल कस्तो राम्रो।
जाई फुले त्यसपालि
फुल्यो जाई हो कि यो के अरे पारिजात।
पारिजात।
यो लताम फल्या छैन।
त्यो त फलेकै छैन त, यो फले छैन। ऊ त्यो अर्को चाहिँ फल्या ठुलो चाहिँ।
अनि कुरिलो कति खाएछ नानी, कुरिलो नि रहेछ,
यो कुरिलो त एउटा एउटा गरेर फल्छ।
लसुन के पातलो रोपे हो,
यो पातलो भयो काकी,
कस्तो राम्रो फुल। आहा, लसुन पनि रहेछ।
एकदम पातलो भयो नभए सिउडी छ क्या त राम्रै सिन कस्तो बाक्लो रोपे थियो।
बाक्लो भएन गेडा धेरै हुन्छ त।
होइन यो बिचबिचमा उखालेर खाने भनेर
ए हो त्यसो भएर त्यति कुरीले कति खाने हो?
एउटा एउटा फल्छ क्या, त्यही भएर।
अनि पेप्सी चोकतिर लाने नि त हौ बेच्नु पनि कहिलेकाहीँ त। यी लालुपाते फुल कस्तो राम्रो।
अब भारी कसरी लानु पर्ला पेसी चोकमा।
मुला नि फल्या रहेछ, छर्या रहेछ,
बर्काउली नि यो।
यो ब्रोकाउली
बुढकाउली।
काकाले पनि रोपेको थियो, त्यसलाई त के दशा लाग्यो, किरा लागेको थियो नि। राम्रो भएछ,
अबि त्यो किरा, त्यो के किरा लागेर के अरे बिहान बिहान नदेखिने, राति चाहिँ देखिने। कति माऱ्यो हामीले।
राम्रो भएछ बर्काउली। माथि
लताम कति फल्यो त लताम?
अम्बा त थियो होला 60-65वटा।
त्यसको बिरुवा मलाई पनि देऊ न त्यो एउटा, कहिले रोप्ने यो
र त खाँदा खाँदा दाँतै दुख्यो। लताम फलेर छोरीकोमा मिठो थियो।
पाइला भने
मिठो थियो।
नानी
तोरी साग पनि
हजुर
एकछिन
रहेछ।
ड्रागनको।
माथि पनि रोपेको रहेछ। त्यही त ऊ सारेर रहेछ नि त, यो सारेको एउटा त्यहाँ फेरि।
यो त यसैको हाँगा हो
त्यही त, त्यही सारे
यो हाँगा रोप्ने हो,
ड्रागन। त्यो हाँगा सारेर रोप्ने हो।
ऊ त्यता नि रहेछ एउटा, त्यो देउता चिनो छोरीको
एक एक टुप्पो भाँचेर दिएको भयो नि। बोडी नि फलेछ, घिउसिमी,
यो त पछि लगाएको, यो चाहिँ होइन नि मुसाले खाएको हो कि के हो।
ड्रागन फ्रुट।
यो जरामा यो जुन चाहिँ धेरै फलेको यहाँ तलैदेखि नै मरेछ।
मुसाले खाने किरा लाग्यो होला, किरा लाग्यो होला।
त्यो मुसाले होइन है, त्यो त्यसलाई किरा लाग्यो होला। अनि
तोरीको साग टिप्दै हुनुहुन्छ छाटेको। यो तोरीलाई टिप्ने अनि त्यो चम्सुरहरू अलिक बढ्छ।
त्यो चौसुरहरू रहेछ नि त, चौसुर रहेछ, तोरी रहेछ।
यहाँ पनि चम्सुर, यो चम्सुर लगाइदियो त बाक्लै छ।
तोरी चाहिँ अलिक सानै छ।
पालुङ्गो चाहिँ हेर्नु न, एउटा दुइटा मात्रै उम्रेको।
मेरो त उम्रेन पालुङ्गो। तर ढिलो उम्रिन्छ नि त्यो।
अलिक मकेको रहेछ।
अलि बढ्नु रहेछ, सिन किरा लागिरहेछ।
यसपालि त किरै किरा लाग्यो, के भयो के भयो।
दबाई हालिदिनु नि त्यसो त।
धेरै दबाई नहाल्नै, बरु आफू खाने चिज हो।
औषधि त हाल्दैनौँ हामी।
भयो हुन्छ, लसुन मात्रै तल खेतमा मान्छे हो।
यो दुई लट रोपेको भएर ढिला भयो कि यो चाहिँ।
के लसुन?
अँ, त्यो।
यसलाई पनि त्यसै गरेको?
अँ, यो तिनटै हो, के अरे, ऊ उहाँको मात्रै त्यो मल नहालेको हो, त्यत्रै हुन्थ्यो अहिले।
यो त कहाँ हराउँछ त भाँडामै।
यसमा मिसाएर, अरू साग मिसाएर।
त्यो मार्फाको बिउ चाहिँ राखेको होइन हामी?
ए, त्यो रायोको साग? ए, हुन्छ।
कहाँ रोप्ने? यहीँ रोप्ने त होला नि तिमी, कहाँ?
त्यो त ऊ उता मैले उहीँबाट ल्याएको, टाढा घाटीबाट।
यो पनि धेरै खायो भने त ऊ कालो आउने पिसाब पनि।
कुन चाहिँ?
ए, मार्फाको।
झोले कालो हुन्छ है?
ओ, झोल पनि कालो हुने।
चम्सुर मात्रै राख्ने, रोपिदिनु पर्ने रहेछ। साग केलाउँदैछु। अब साग थोरै भए पनि मिसाएर खानुपर्छ अरू तरकारीसँग।
दुईटा आलु दालमा हालेर उसिन्थ्यौ, अनि मजाले प्याज त्यो आलु भुटेर फाँडो बनाऊ, अनि साग स्वात्त हाल्नु त एकदम कस्तो मिठो हुन्छ। अन्डा खायो भन्दा पनि मिठो हुन्छ, धेर झोल हाल्नु हुँदैन।
अब आमा काकीसँग गफ गर्दै साग केलाउँदैछौँ हामी।
अब
आमाहरू पनि अब टुपी ठाडो पार्ने बेला भयो।
आमाहरू पनि बिस्तारै घर जानुहुन्छ। अब म पनि मेरो भ्लग यहीँ समाप्त गर्नु पर्यो।
अब अब यहीँ थुप्रेर
साथीहरू, नमस्ते, बाई
बाई बाई।
बाबु, अब थुप्रेर खाउँ भनौँ।
बाई।